घट्ट हेरिरहेका छौँ। हामीले अघिल्लो भागमा डोटी जिल्लाको जोराले गाउँपालिकामा हामीले पुरातन शैलीको घट्ट हेरेका थियौँ भने अहिले हामीले आधुनिक शैलीको घट्ट निकै नवीनतम शैलीबाट घट्ट सञ्चालन गरिएको छ। हाम्रो घट्ट सञ्चालक हुनुहुन्छ उहाँ। बुवाको नाम के रे बुवा?
मेरो नोकबहादुर डाँगी।
डाँगी होइन है?
नोकबहादुर।
78 वर्षको डाँगी, एकदमै मेहनती हुनुहुन्छ। उहाँले 40 सालबाट नै यो घट्ट सुधारिएको घट्टको अवधारणा अनुरूप यो रोल्पा जिल्लामा सुरुवात गर्नुभएको थियो। तत्कालीन समयमा बुटोलबाट ल्याइएका यी अत्याधुनिक मेसिन उपकरण यो नवीनतम शैली वर्तमान समयको जलविद्युत परियोजनाको एउटा पुरातन अवधारणा समेत मान्न सकिन्छ। तपाईँहरूले देखिरहनु भएको छ। हामी यता तोरी बेल्न सक्ने एउटा मेसिन जडान गरिएको छ भने उता हामीले पिठो लगायत पिन्न सकिने चामल पिठो पिन्न सकिने देखिरहनु भएको छ। यो टर्बाइन पानीको बाब अहिले जाडो महिना, हामी मङ्सिरको 10 गते छौँ, जसले गर्दाखेरि यो पानीको बाब सानो भएको कारणले यो बिस्तारै घुमेको भन्ने बुझिएको छ भने पानीको बाब सँगसँगै यो चलिरहन्छ। हामीले देख्नुभएको यो पानीका छेक्ने देखिरहेका छौँ। निकै व्यवस्थित तरिकाले सञ्चालन गरिएको छ यो घट्ट। 78 वर्षीय वृद्ध भन्ने कि जोसिलो बुवा भन्ने 78 वर्षीय बुवा डाँगी बुवाले यो सञ्चालन गर्नुभएको छ। एकदमै प्रेरणाका स्रोत, हामी जस्तो नयाँ युवाहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ। दुई भाइ नाति, 24 वर्ष नाति भइसक्नुभएका डाँगी बुवा अझै पनि यो घट्ट सञ्चालनमा आफूलाई अब्बल राख्नु सक्नुभएको छ। हामी एकदमै खुसी छौँ। अहिलेको वर्तमान समयमा युवा विदेशिनुमा यो घट्टबाट पनि हामीले केही सोर्स लिन सकिन्छ। आधुनिक घट्ट सञ्चालन हामीले देखिरहेका छौँ। हामीले डोटी जिल्लामा हामीले पुरातन शैलीको घट्ट देखाएका थियौँ भने अहिले हामी रोल्पा जिल्लामा आधुनिक शैलीको घट्ट देखाएका छौँ। घट्टको बारेमा हाम्रो डाँगी बुवाबाट केही भन्नुहुन्छ?
हामी दुई भाइ डाँगी छौँ।
हजुर
हाम्रा दाईको नाम गङ्गाराम डाँगी हो, म नोकबहादुर डाँगी हुँ।
हजुर हजुर।
यस्तै 40 सालमा हामीले यो घट्ट गरेका छौँ। आजसम्म अब चलेको छ, आजसम्म यो घट्ट चल्यो। यसबाट अहिले केही न केही फाइदा पनि अलिअलि भएको छ,
जीविकोपार्जन राम्रै चलेको छ।
राम्रै चलेको छ।
वार्षिक रूपमा कति बचाए जस्तो लाग्छ हजुरलाई यो घट्ट सञ्चालन गरेर, छोरछोरी पालेर खाएर केही पैसा त बचेको छ?
केही पैसा अलिअलि बच्छ,
हजुर, सन्तुष्ट हुनुहुन्छ?
सालको 1-1.5 लाख रुपियाँ बच्छ, खाएर बच्छ।
बच्छ, खाएर बच्छ, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट।
तपाईँले सेवा प्रदान गर्नुभएको छ बुवा, गाउँलेले के भन्छन् यो सेवामा?
सेवा बढी पऱ्यो। गाउँलाई पनि राम्रै मानेका छन्, हेर्नु पिस्ने कुट्ने आउँछन् बस्छन् जान्छन्, राम्रै माने।
ठिक प्याकै हुनुहुँदो रहेछ होइन? सामान टन्न पाउनु भएको रहेछ।
हजुर, सामान पनि आउँछ, डल्ला चलेको छ।
हजुर,
धान कुटाइ पनि छ, पिसाइ पनि छ, चामल पिस्ने, गहुँ मकै जौ सबै गहुँ मकै।
सबै कुरा पिन्नुहुन्छ। केजीको कसरी लिनु भएको छ पिनेको?
पिसेको केजीको हिसाब छैन यहाँ, यहाँ पाथीको हिसाब छ।
हजुर
10 रुपियाँ पाथी पिस्छु, पेलानीको 30 रुपियाँ छ।
हजुर।
पहिला पहिला 1 रुपियाँले पनि पेला मैले पाथीको पहिला पहिला 40, 45 46 सालमा।
कति सालको कुरा? हजुर।
अहिले चाहिँ बढ्दै बढ्दै गर्दाखेरि 30 रुपियाँ पाथी पेल्छ,
ए, कहिलेकाहीँ मेसिन बिग्रेर दुःख दिन्छन् कि दिँदैनन्?
दिन्छ कहिले कहिले।
कतिको खर्च लाग्छ?
खर्च यस्तो 40-50
आफै बनाउनुहुन्छ कि उहाँबाट बुटोलबाट झिकाउनुहुन्छ?
आफै बनाउँछु। पहिला पहिला त बुटोल गएँ म, पनि गरेँ, त्यहाँबाट अहिले त आफै म जोड्ने यसो आफै गर्छु, गर्दा गर्दै सन्तुष्ट।
ए भनेपछि हजुर हजुर, गर्दा गर्दै सिकियो होइन त? सन्तुष्ट हुनुहुन्छ? यो घट्ट सञ्चालनबाट अहिलेका बेरोजगार युवालाई केही भन्न चाहनुहुन्छ? जागिर नखाएका केटाहरू छन् नि जुन हामी जस्ता जसले जागिर नखाएका छन्, तिनीहरूलाई यो घट्ट तपाईँ 78 वर्ष सञ्चालन गर्दै हुनुहुन्छ, जे परिवार पाल्नु भएको छ, 1.5 लाख रुपियाँ बचाउनु भएको छ, तपाईँले केही भन्न चाहनुहुन्छ तपाईँका छोरा नातिसम्मकालाई?
हजुर, छन् छोरा नातिहरूले ल यसलाई अब नचलाउँ, अरू अरू गरौँ के छ यो भने दुःख हुन्छ भन्छन् अब भन्न त, तर मैले यो छोड्न सकेको छुइनँ।
हजुर, छैन, जे पनि सन्तुष्ट, आत्मसन्तुष्टि छ।
म गरिसकेँ, आत्मसन्तोषै छ।
धन्यवाद बुवा, धन्यवाद। यो घट्टको निकास पानी जाने बाटो हो।
84 सालमा
ल
गरिदिउँ।
ल यसको बारे ल।
र यो पहिला चलाउनु माथि मुखमा ठुलो धान।
छ यहाँ माथि, माथि ढाङ छ ठुलो पहर, त्यो पहर सुरुङ्ग हानी त्यहाँबाट ओह्रानी यो काट्दै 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 गरे मान्छे लगाएर यहाँ ल्यायौँ।
हजुर,
मिस्त्रीहरू पनि आयो बुटवलबाट, उनले जोरदार बनाइदिए। यहाँबाट यो पानी तल बन्द गर्ने भने
यता आउनु तपाईँ, यता आउनुहोस्। हो, त्यहाँ बस्नुहोस् है। यस्तो छ नि बुवा, यो त एकदमै डाँडा देख्छु, खोला एकदमै तल छ, कसरी ल्याउनु भयो बुवा यो खोलाको पानी यहाँसम्म त धेरै गाह्रो भयो होला, कसरी ल्याउनु भयो?
यो माथिबाट काटेर धेरै लामो छ, 1 किलोमिटर छ यहाँ ठुलो माथि।
लगानी धेरै गर्नुभएछ त्यसरी।
धेरै लगानी भयो अब पहिला 1.5 लाख रुपियाँ जति भयो यो खोलामा।
40 सालमा 1.5 लाख भएको?
40 साल धेरै लगानी, धेरै सेवा भयो।
ओहो, धेरै लगानी गर्नुभयो, धेरै सेवा दिनुभयो रहेछ त। हजुरले आम्दानी भन्दा नि सेवा दिनुभएको रहेछ है।
हजुर, त्यहाँबाट यो ढाङ काटेर यहाँ त पर जाने जस्तो पनि छैन, ठुलो छ ऊ ढाङ, ठुलो छ, सिमेन्ट लगाएर ल्याएको आएको यहाँ त।
हजुर,
त्यहाँबाट यस्तो गर्दै गर्दै 40 सालमा चलाएको, 40 साल साउनमा चलाएको।
तपाईँलाई यो घट्ट सञ्चालन गरौँ भनेर कसैले भन्यो कि आफै आत्माबाट आयो कि के सोचले हजुरले घट्ट 1.5 लाख रुपियाँ 40 सालमा खर्च गर्नुभयो?
यो यस्तै अब हाम्रो गाई खेती यता काम भेट्दैन, माथिबाट अब गेट ठाउँ काट्नु जाने आउने, यताबाट गेट आएकोले आफूले यस्तो सोचेर आफैले मिस्त्री ल्याउने यहाँ बनाउनु पठाएको।
हजुर,
कृषिबाट सोधखोज गरेर ल्याएको हामी।
नेपाल सरकारले केही सहयोग गरेको गरेन हजुरलाई?
नेपाल सरकार के छ आफ्नो
अझै पनि केही गरेको छैन?
आज पनि के
पहल गर्नु भएन?
गरेन हामी। कृषिबाट ऋण ल्याएर उनी स्कुल पठाएको हामी 70-75 हजार जति कृषिबाट ऋण ल्याएर।
ऋण लिनुभयो, त्यति भए नि सहयोग त भयो।
त्यो छ।
भनेपछि हाम्रो यो भित्र घट्ट सञ्चालन नगर्दाखेरि बगेको पानी, बाँकी भएको पानी यो बाटो हुँदै निकास हुन्छ भने यो हाम्रो छान्ने प्रविधिबाट पानीलाई छानेर हामी यो घट्ट सञ्चालन जाने गर्छ। निकै आधुनिक प्रविधिको घट्ट हो यो हाम्रो, देख्न सकिन्छ। तल देखाइरहेको घट्ट भएको घर हो। यो घट्टबाट कति घरधुरी लाभान्वित भएका छन्, कति घरधुरीले सेवा लिएका छन् यो घट्टले?
यो त ल्याएको छन्, धेरै ल्याएको छन्। यहाँबाट 200-250 घर
घरधुरी छन् है। ओहो, भनेपछि तपाईँ त गाउँपालिका चुनावमा निकै सुन्दर रमणीय यस स्थल रोल्पा जिल्ला सुकिदह गाउँपालिका अन्तर्गतको छौँ हामी। जिनावाङ 1।
जिल्लामा।
अहिले म 78 वर्षीय हाम्रो घट्ट सञ्चालक बुवासित छु। हाम्रो डाँगी बुवा 78 वर्ष हुनुहुन्छ, तर उहाँको उमेरले नेटो काट्दै गए तापनि उहाँको जोस अझै पनि घटेको मैले कति पनि देख्दिनँ। 78 वर्षीय बुवाबाट यो आधुनिक घट्ट सञ्चालन 2040 सालमा 1,50,000 करिब खर्च गरेर 1 किलोमिटर लामो यस मार्ग, यस्तो पहाडी यो विकट देखिएको क्षेत्रमा पनि सञ्चालन गरेर करिब 220 घरधुरीलाई लाभान्वित दिनुभएको यो बुवाज्यूसँग हामीले आज यो घट्टको बारेमा, आधुनिक घट्टको बारेमा केही बुझ्यौँ। साह्रै खुसी लागेको छ। धन्यवाद बुवा, धेरै धेरै धन्यवाद। अब धेरै सेवा दिनुभएको रहेछ। हजुर, हामीले रोल्पा जिल्लामा पनि अहिले रोल्पा जिल्लाको सुकिदह गाउँपालिका अन्तर्गत जिनावाङ भन्ने ठाउँमा छौँ। हामीले योभन्दा अगाडि डोटी जिल्लाको खतेडा गाउँपालिका अन्तर्गत जोराली गाउँपालिका अन्तर्गत खतेडा भन्ने ठाउँमा पुरातन शैलीको घट्टको बारेमा पनि हामीले युट्युबमा हाम्रो च्यानलमा राखेका थियौँ। धन्यवाद।